जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 386औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटको आयोजनामा सञ्चालन भएको पियर रिजनल एमएफआर एन्ड सीएसएसआर कोर्सको गृह सचिव प्रेम कुमार राईले हालै एक कार्यक्रमका बीच समापन गर्नुभयो। समापन कार्यक्रममा सम्बोधन गर्नुहुँदै गृह सचिव राईले यस तालिमले विपदको समयमा समन्वय तथा सहकार्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपालसहित भुटान, माल्दिभ्स, श्रीलङ्का र अफगानिस्तानका 24 जना प्रशिक्षार्थीहरू सहभागी सो तालिमको समापन कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले मन्तव्य राख्नुभएको थियो भने एनसेटका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो। समापन कार्यक्रममा राष्ट्रिय अनुसन्धान विभाग प्रमुख गणेश अधिकारी, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्पराम केसी र रामशरण पौडेल, नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरू, विभिन्न सुरक्षा निकायका वरिष्ठ अधिकृतहरू लगायत एनसेट, युएस एम्बेसी तथा युएसएडका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। सामाजिक सेवाभावका विभिन्न क्रियाकलापहरूमा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले आफ्नो स्थापनाको 18औं वार्षिक उत्सव विविध कार्यक्रमको आयोजना गरी भव्यताका साथ सम्पन्न गरेको छ। वार्षिकोत्सवको पूर्व सन्ध्यामा सङ्घले विभिन्न जनचेतनामूलक ब्यानर तथा प्लेकार्डसहित यही आषाढ 16 गते प्रभातफेरी कार्यक्रमको आयोजना गरेको थियो। यसैगरी वीरगति प्राप्त ज्ञात अज्ञात शहीदहरूको सम्झना तथा राष्ट्र शान्तिको कामना गर्दै स्वयम्भूनाथ स्तूपामा दीप प्रज्वलन समेत गरिएको थियो। वार्षिकोत्सवकै अवसरमा सङ्घले प्रधान कार्यालयमा रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। उक्त रक्तदान कार्यक्रममा प्रधान कार्यालय तथा उपत्यका स्थित विभिन्न इकाइहरूमा कार्यरत राष्ट्रसेवकहरूले रक्तदान गरेका थिए। सशस्त्र प्रहरी परिवार महिला सङ्घले आफ्नो 18औं वार्षिकोत्सवको अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा यही आषाढ 17 गते विशेष समारोहको आयोजना गर्यो। प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा महानिरीक्षक खनालले विभिन्न निकायमा रहेर समाजसेवाको क्षेत्रमा योगदान पुर्याउनुहुने महिला समाजसेवीहरू तथा सङ्घको विविध क्रियाकलापमा सहयोग पुर्याउनुभएका महानुभावहरूलाई दोसल्ला ओढाई सम्मान गर्नुका साथै प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। यसैगरी महानिरीक्षक खनालले फरक क्षमता भएका प्रतिभाशाली विद्यार्थीहरूलाई स्कुल ब्याग, शैक्षिक सामग्री तथा नगदसहित प्रशंसा पत्र प्रदान गर्नुका साथै देशका विभिन्न भागमा रहेर उत्कृष्ट कार्य गर्ने 11 राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। समारोहमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनालले नेपाल एपीएफ स्कुलमा अध्ययनरत विभिन्न विधाका सर्वोत्कृष्ट छात्र छात्रा तथा वीरगति प्राप्त अमर सशस्त्र प्रहरी राष्ट्रसेवकहरूका जेहेन्दार सन्ततिहरूलाई छात्रवृत्ति स्वरूप नगद, स्कुल ब्याग, शैक्षिक सामग्रीहरू र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सोही अवसरमा सङ्घकी अध्यक्ष खनालले महिला सङ्घको देउसी भैलो कार्यक्रम मार्फत सङ्कलित रकमबाट अध्यापन गराइरहेका छात्राहरूलाई शैक्षिक सामग्रीहरू समेत प्रदान गर्नुभएको थियो। सोही अवसरमा सङ्घका पूर्व अध्यक्षहरू क्रमशः श्रीमती कल्पना थापा, शान्ति ओली, रत्ना बस्नेत, डाक्टर अनारकली पिया श्रेष्ठ र शीला राईले पनि वीरगति प्राप्त र बहालवाला सशस्त्र प्रहरी राष्ट्रसेवकहरूका सन्ततिहरू, अशक्त सशस्त्र प्रहरी कर्मचारीहरूका सन्ततिहरू, विपन्न नागरिकका सन्ततिहरू साथै विभिन्न परीक्षाहरूमा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्राहरूलाई छात्रवृत्ति स्वरूप नगद, स्कुल ब्याग, शैक्षिक सामग्री तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी परिवार महिला संघले समाजसेवामा पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल नेपालमा कार्यरत राष्ट्र सेवकहरूका धर्मपत्नीहरूले यस सङ्गठन मार्फत समाजका विभिन्न क्षेत्रमा सक्रियतापूर्वक सहभागी भई आफ्नो क्षमताले भ्याएसम्म सामाजिक क्षेत्रमा योगदान पुर्याउने काम साँच्चै नै प्रशंसायोग्य एवं अनुकरणीय रहेको छ। दूर दराजमा रहेका गरिब, निमुखा तथा सीमान्तकृत वर्गहरूको पहिचान गरी उनीहरूको उत्थानका साथै छात्रवृत्तिका माध्यमबाट तिनका सन्ततिको शिक्षामा योगदान पुर्याउनुको अतिरिक्त सशस्त्र प्रहरीका प्रतिभावान सन्ततिहरूलाई प्रोत्साहन गर्ने कार्यमा यस सङ्घले पुर्याएको योगदानको मुक्त कण्ठले हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। नेपाली समाज विभिन्न किसिमका समस्याहरूबाट ग्रसित छ। तपाईहरूको सानो सहयोगले ती घाउहरूमा मलम लगाएको अनुभूति हुनेछ। नेपाली समाजको स्तरलाई सूक्ष्म तरिकाले अध्ययन गर्नुभयो भने तपाईहरू धेरै माथि हुनुहुन्छ। ती अपेक्षाहरूलाई सम्बोधन गर्न तपाईहरूको सानो प्रयास नै पर्याप्त हुन्छ भन्ने मैले ठानेको छु। जुन एउटा देउसी भैलो कार्यक्रमबाट उठेको रकमबाट गरिब, असहाय र अति पिछडिएको वर्गका सन्ततिहरूलाई पढाउने जुन जमर्को गर्नुभयो, वास्तवमा यो एउटा माइलस्टोन साबित भएको छ।
समारोहमा संघकी कोषाध्यक्ष श्रीमती सावित्री पौडेलले स्वागत मन्तव्य राख्नुभएको थियो भने सदस्य सचिव श्रीमती सरस्वती पाण्डेले संघका वार्षिक गतिविधिहरू तथा भावी योजनाहरूबारे जानकारी गराउनु भएको थियो। समारोहमा संघका पूर्व अध्यक्षहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, संघका पूर्व तथा बहालवाला पदाधिकारीहरू लगायत बलका वरिष्ठ अधिकृत, बिलादार तथा जवानहरू साथै संघलाई सहयोग पुर्याउनुहुने विभिन्न संघ संस्थामा आबद्ध व्यक्तित्वहरू समेतको उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको यही आषाढ 5 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। सो अवसरमा महानिरीक्षक खनालले सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम अवकाशपूर्व विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षकहरूलाई हार्दिक बधाई ज्ञापन गर्नुहुँदै अवकाशपछिको जीवन सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण बाबु थापा र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। शम्भुनाथ नगरपालिका वडा नम्बर 11 सप्तरीमा निर्माण हुने सशस्त्र प्रहरी बल नेपाल ठाकुदेवी जोगेन्द्र भगत स्कुलको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै वैदिक विधिपूर्वक शिलान्यास गर्नुभएको छ। शिलान्यास कार्यक्रममा सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले नेपाल एपीएफ स्कुल निर्माणका लागि जग्गा उपलब्ध गराई सहयोग गर्नुहुने जग्गादाता जोगेन्द्र भगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा नेपाल एपीएफ स्कुल विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले धन्यवाद मन्तव्य राख्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले स्वागत मन्तव्य राख्नुभएको थियो। शिलान्यास कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीमा नवनिर्मित ब्यारेक भवनहरूको हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले शिला अनावरण गर्नुहुँदै औपचारिक उद्घाटन गर्नुभएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी महाभूकम्पबाट क्षतिग्रस्त भएका कारण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको विनियोजित बजेटबाट पुनर्निर्माण गरिएका ब्यारेक भवनहरूको उद्घाटन कार्यक्रममा सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले देश र जनताको जीवधनको रक्षा, शान्ति, सुरक्षा, सहयोग र उद्धार कार्यमा अहोरात्र परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूका लागि ब्यारेक भवन निर्माण गर्न सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद समेत दिनुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले धन्यवाद मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गणेश ठाडा मगरले स्वागत मन्तव्य तथा भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी, ककनी गाउँपालिकाका अध्यक्ष, बलका वरिष्ठ अधिकृतहरू लगायत अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय वृक्षारोपण दिवस 2076 को अवसरमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयद्वारा नागार्जुन नगरपालिका 3 छकडोल डाँडामा विभिन्न जातका फलफूलको बोट बिरुवाहरू रोपण गरिएको छ। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायणबाबु थापाको प्रमुख आतिथ्यतामा आयोजना गरिएको वृक्षारोपण कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूले विभिन्न जातका फलफूलका बिरुवाहरू रोपण गर्नुभएको थियो। आईसीआरसीको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालन भएको Training of Trainers International Human Rights Law and Policing कोर्सको हालै सशस्त्र प्रहरी नायब महानिरीक्षक कविन्द्र मान श्रेष्ठले कोर्समा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै समापन गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय कर्मचारी प्रशासन शाखाको यही आषाढ 10 गतेको पत्र अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी सहायक हवलदार पदबाट सशस्त्र प्रहरी हवलदार पदमा पदोन्नति हुनुभएका राष्ट्रसेवकहरूलाई हालै उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेमा सञ्चालित सिसम 14 शारीरिक सहिष्णुता तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर प्रजाभक्त श्रेष्ठले हालै प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा स्थानीय विद्यालयहरूमा जनचेतनामूलक प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरेको छ। यसैगरी ककनीबाट परिचालित एपीएफ टोलीले अन्य सम्बन्धित निकायहरूसँग सहकार्य गर्दै लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध सञ्चालित विभिन्न कार्यक्रमको सिलसिलामा ककनी आसपासका इलाकाहरूमा ठूलो क्षेत्रफलमा रहेको गाँजा फडानी गरेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरेन्टार, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, नम्बर 3 गण कंकालिनी मोरङ, नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँ र नम्बर 22 गण गुहेश्वरी भक्तपुरमा सञ्चालन भएका विभिन्न पेसागत आधारभूत तथा उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः इन्जिनियर किशोर प्रधान, शम्भु सुवेदी, कमल गिरी र कुमार नेउपाने, सशस्त्र प्रहरी उपरीक्षकहरू पुरुषोत्तम थापा र भूपेन्द्र केसीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्।
चितवन जिल्ला इच्छाकामना गाउँपालिका 3 चुम्लिङटारमा सर्लाहीबाट काठमाडौँतर्फ आउँदै गरेको ट्रक त्रिशुली नदीमा खसी भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित एपीएफ उद्धार टोलीले ट्रक चालकलाई घाइते अवस्थामा जीवितै उद्धार गरी उपचारका लागि भरतपुर अस्पतालतर्फ पठाएको छ भने अन्य 2 जनाको शव उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको छ। यसैगरी सोही शिक्षालयबाट परिचालित एपीएफ उद्धार टोलीले चितवन जिल्ला माडी नगरपालिका 8 स्थित वैकुण्ठ तालमा पौडी खेल्ने क्रममा बेपत्ता भएका भरतपुर महानगरपालिका 7 बस्ने 19 वर्षीय अनुभव त्रिपाठीको शव उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरबाट परिचालित एपीएफ टोलीले अवैध रूपमा भन्सार छली काठमाडौँतर्फ ल्याउँदै गरेको विभिन्न परिमाणका लत्ता कपडाहरू बरामद गरी आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाएको कुरा गणले जनाएको छ। यसैगरी रूपन्देही स्थित नम्बर 38 गुल्माबाट परिचालित एपीएफ टोलीले भारतबाट भन्सार छली अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको अवस्थामा विभिन्न मोबाइल सेटहरू तथा लत्ता कपडाहरूसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि भैरहवा भन्सार कार्यालयमा बुझाएको कुरा गुल्माले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
सशस्त्रमा जाउँ न साथी, सशस्त्रमा जाउँ, सशस्त्रमा जाउँ न साथी, सशस्त्रमा जाउँ। जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ। भर्ती हुन जाउँ न साथी, भर्ती हुन जाउँ, भर्ती हुन जाउँ न साथी, भर्ती हुन जाउँ। जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भनी गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
प्यारो देश, जन्मेको देश, यो प्यारो देश, जन्मेको देश।
एक हप्तालाई त आनन्द भयो। शेखरले गर्यो भनेर बेकारमा भनेछु जस्तो लाग्यो। बरु सरिनालाई थाहा नभएको अरू नै कोही केटाको नाम भन्नुपर्ने रहेछ। बेकारमा शेखरको नाम लिएछु।
जे भए पनि सापटमा आएको भए भइहाल्थ्यो नि। बरु मलाई भनेको भए डोनेसन नै दिन्थेँ। त्यस्तोसँग ब्ल्याकमेल गर्नुहुन्छ त? एकदम खराब रहेछ त्यो मान्छे त। मेरो फोटो आफ्नो मोबाइलमा सेन्ड गरेर फोटोसपबाट एडिट गरेर अश्लील टाइपको पो बनाएछ भन्या।
के रे, के रे, के भन्छ यो?
हो के कालु, मलाई कस्तो टेन्सन भएको छ, के गरौँ के म त।
कस्तो के गरौँ के नि? कहाँ छ त्यो? के हालिसक्यो सामाजिक सञ्जालतिर? त्यतिसम्म त गरेको छैन होला नि।
हालिसकेको त छैन, तर हालिदिन्छु भनेर धम्काइरहन्छ, हेर्न।
हो र?
तिमी पनि खालि यस्तो टेन्सनवाला कुरा लिएर मात्रै आउँछौ। अब त पुलिसकोमै जानुपर्छ। तिमीलाई थाहा होला नि, मेरो दादा र हाम्रो कान्छी एपिएफमा छन्। म उनीहरूलाई यहीँ बोलाउँछु अनि सबै कुरा सेयर गरौँ न।
हुँदैन, कहाँ यस्तो कुरा दादालाई सेयर गर्ने भनेको?
हेर्न परी, त्यो विशालको साथी भन्नेले मेरो फोटोको विषयलाई लिएर अझै पनि ब्ल्याकमेल गर्दैछ अरे। कस्तो टेन्सन भइरहेछ।
के रे के रे, ब्ल्याकमेल पो गरिरहेछ अरे? मैले तँलाई अस्ति नै भनेको होइन दाइलाई भन्नुपर्छ भनेर। अब दाइ पनि विपद व्यवस्थापन तालिममा गइहाल्नुभयो। तालिममा भएको मान्छेलाई कसरी यस्तो कुराको टेन्सन दिनु?
दाइलाई त भन्नै हुँदैन क्या परी, तँ आफै मिलाइदेन, दाइलाई नभनिकन।
सिचुएसन यस्तो भइसक्यो, अझै पनि त दाइलाई नभन्ने भन्छेस्।
तँ आफै मिला न परी, मलाई त कस्तो टेन्सन भएको छ।
ल ठिक छ, त्यसो हो भने पहिला मेरो अफिस जाउँ, म सरसँग सल्लाह गर्छु, सरले के भन्नुहुन्छ त्यसै गरौँला नि त।
हुन्छ जाउँ त्यसो भए।
Come in please.
जय नेपाल सर।
जय नेपाल।
नमस्कार सर।
नमस्ते। ओ परिधि, तिमी त बिदा गएको होइन र?
हजुर सर।
बस न। अनि उहाँ चाहिँ को नि?
एउटा सानो समस्या पर्यो अनि हजुरलाई भेट्न आएको। ऊ चाहिँ मेरो दिदी सरिना।
के समस्या पर्यो र त्यस्तो? ओहो, त्यस्तो पो भएछ। आजभोलि यो सामाजिक सञ्जालमा यस्तो मिसयुजहरू धेरै भइरहेको छ। यो हाम्रो मात्र समस्या होइन, ग्लोबल्ली नै यस्तो समस्या देखा परिरहेछ। त्यही भएर हामीले यसको प्रयोग गर्दाखेरि निकै सावधानी अपनाउनुपर्छ।
मैले त साथीसँग सामान्य कुराकानी मात्र गरेको थिएँ। त्यही कुराकानीको सिलसिलामा हाम्रो फोटोहरू पनि सेयर गरियो। तर आज मैले नर्मल नै होला भनेर गरेको कुराले यति ठुलो मोड लियो। म यस्तो अवस्थामा पुग्छु भन्ने मलाई लागेको पनि थिएन सर।
यो तपाईँको मात्र समस्या होइन सरिनाजी। आजभोलि सामाजिक सञ्जालमा यस्तो व्यवसाय नै चलाउने एउटा गिरोह नै सक्रिय छ। त्यही भएर हामीले आफ्नो फ्युचरलाई पनि मध्यनजर राखेर हामीले यस्ता सामाजिक सञ्जालहरू प्रयोग गर्नुपर्दछ।
सर, मैले त दिदीलाई पहिल्यै रिपोर्ट गरौँ, दाइलाई पनि भनौँ भनेकै हो। दाइ अहिले विपद व्यवस्थापन तालिममा जानुभएको छ। तालिममा भएको मान्छेलाई यति ठुलो समस्याको के टेन्सन दिनु भनेर हजुरसँग समस्याको समाधान पक्कै छ भनेर भेट्न आएको सर म त।
यस्तो परिस्थितिमा आफ्नो आचरणमा आँच आउला, साथीभाइ गाउँ समाजले के भन्लान् भनेर लुकाएर राख्दाखेरि आफैलाई समस्या पर्न सक्छ। समस्याको समाधान आफै गर्नुपर्छ, यसलाई चाहिँ गोप्य राख्नुपर्छ भन्दा भन्दै समस्या झन् जटिल हुँदै जान्छ। त्यही भएर यदि आफूले गल्ती गरेको छैन भने किन डराउनु? यस्तो कुरा त आफ्नो अभिभावकसँग सेयर गर्नुपर्छ। जस्तोसुकै समस्या भए पनि उहाँले समाधान निकालिहाल्नुहुन्छ नि, किन चिन्ता लिनुहुन्छ तपाईँ?
अब के गर्ने त सर? मलाई त फसाइसक्यो। त्यो फोटोलाई सबैतिर पोस्ट गरिदिन्छु भनेको छ अरे।
तपाईँ नडराउनुहोस्, त्यतिकै कहाँ पोस्ट गर्न मिल्छ र? ओके, ठिक छ, हुन्छ त। हस्, thank you. जय नेपाल। मैले विशेष ब्युरोसँग समन्वय गरिसकेको छु। आफ्नो किटानी जाहेरीसहित उजुरी दिनुहोला र आफूलाई परेको समस्या पनि विस्तृत रूपमा वास्तविक समस्या के हो त्यो सुनाउनुहोला। तपाईँले न्याय पाउनुहुनेछ। ल परिधि, दिदीलाई लिएर तिमी ब्युरोको कार्यालयमा जानु।
हस् सर, म दिदीलाई त्यहीँ लिएर जान्छु। Thank you sir. जय नेपाल सर। नमस्कार सर।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो हिमाल पहाड।